चाहिँ भक्तपुर दरबार स्क्वायर आएको छौँ। अनि यहाँ चाहिँ एकदमै भिड रहेको छ। आज चाहिँ शनिबार रहेकोले पनि होला सायद।
यहाँ नि यस्तो फोटो खिच्छ।
ए उयो नि साउन लाग्दैछ नि त नि।
उनीहरूको यसरी भूत बनाएर जलाउने।
यो भूत जलाए। भूत जलाएको होइन दिदी यो?
अब जलाउँछ। जलाउँछ।
कुमारी या रथ या उयोहरू यतै घुमाउँछ हो। उही।
तिमी हेर्ने भए हेरेर राख एकछिन, ममसँग बसेर हेरेर राख।
त्यो कुन अरे? 55 झ्याले दरबार।
यसलाई दरबार स्क्वायर भन्छ कि अघि भेनाले भन्नुभएको छ नि, यसलाई भन्छ कि यो एरियालाई।
अँ।
फेरि सेल्फी हान्नु तिनजना।
यता जाउँ न। यस्तो धेरै भिड रहेको छ। अनि चाहिँ राजाको मूर्ति रहेको छ। हामी चाहिँ कुल्फी खाँदै होइन पुरै। हामी चाहिँ भक्तपुरको के पो दिदी दरबार स्क्वायरमा छौँ। अनि यहाँ चाहिँ शनिबार भएर होला सबै एकदमै ज्यादा भिड रहिरहेको छ।
बनाइसक्यो।
भनौँ न। ए
त्यो झर्छ पग्लिएर।
के
मान्छेहरू हेर्न कति धेरै है। उयहाँबाट उहाँ खिच्नुपर्छ, यस्तो खतरा आउँछ।
कहाँबाट? उ त्यो माथिबाट यता?
यहाँबाट माथि।
एकछिन बसौँ शीतलमा। कहाँ छेउमा?
घुमाउँछ होला क्या कता।
ए दिदी, एकछिन न। के अरे?
के हो?
ए, पनि बाटो। के दिदी, राक्षस अरे? अब यसलाई के गर्छ?
राक्षसलाई अब यसरी लगेको होइन, अब उहाँ लगेर डढाउँछ अरे।
खोलामा।
यहाँ राक्षसनी पनि रहेछ।
खै यो। अब के हो, राक्षस चलाउनु लागि यो खोलामा लानु हुँदैछ। कति धेरै आउँदो रहेछ, यहाँ पनि अर्को ल्याउँदैछ। आज चाहिँ भक्तपुर हामी यत्तिकै यहाँनिर दरबार स्क्वायर घुम्न आएको थियौँ। लास्टमा यहाँ आज अर्कै त्यो राक्षस चलाउने जात्रा हो कि के भनौँ होइन, यहाँ एउटा नेवारहरूको परम्परामा चलिआएको एउटा यो संस्कार संस्कृति रहेछ। अनि एकदम रमाइलो लागिरहेको छ। यहाँ चाहिँ सबै कतिवटा ग्रुप भइसक्यो, एउटा त्यहाँ जाँदैछ, अघि दुई तिनवटा गइसक्यो, अहिले फेरि यहाँ अर्को आउनु हुँदैछ। यो चाहिँ फेरि अर्कै ग्रुपको रहेको छ।